हेर, म त एउटै कलर भएछ गाइस, ब्लू ब्लू भएछ।
त्यस्तो बाजे बोजू भन्नु हुँदैन। बुढा बुढी छ भने बाजे बोजू।
ए, आफूले आफूलाई। लो गाइस, अब चाहिँ हामी निस्केको। यहाँ चाहिँ भेटिसकेको छ दादा दिदीहरू। मसरुम खानु नि? तिमी खाऊ यो मसरुम चाहिँ। जम्बो गरम हेभी छ है भाइ। है, आचै। गाइस, हाम्रो फिट चेक।
अन्त अन भयो, होइन, भयो त अन्त।
घुम्नुपर्ने र।
हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है गाइज। अनि गाइज, आज चाहिँ हामी चाहिँ कहाँ जान आँटेको छ भन्दाखेरि चाहिँ स्विमिङ पुल जान आँटेको छ हो। अनि को को जान आँटेको छ त्यो पनि तपाईँलाई भनिहाल्छु हो। हामी चाहिँ जान आँटेको छ यता दादा भाउजूहरूसँग हो। अन्त मेरो त के पर्छ यता जेठा, के भन्छ, जेठाजु र यता त के भन्छ, जेठाजुको बुढी त के पर्छ हो? के भन्छ जेठाजु बुढी?
जेठुनी।
दिदी पर्छ गाइज हो, जेठुनी अरे हौ, जेठानी हौ। के भएको रे जेठुनी पर्यो? सोध्नु पनि कसलाई सोध्दो रहेछ गाइज। यहाँ हेर्नुहोस् न, look, look, look at him. आमै, मेरो नानीलाई पो हेर्नु न बरु, कस्तो सुतेको हो। बिहान चाहिँ उसलाई त अब जहिले तपाईँलाई थाहा भएकै कुरा होला, उसलाई चाहिँ बिहान चाहिँ कति 5-6 बजी चाहिँ तल टाइसनको काम चाहिँ तल बाजे बोजूकोमा पुऱ्याउनु हो। त्यसको बादमा फेरि भोक लागेछ, अन्त यता के भन्छ आमा लिकन यता आउनुभयो हो। अन्त त्यसको बादमा मैले फिडिङ गराएँ यहाँ। अन्त ऊ चाहिँ मजाले अगाएर चाहिँ खै हौ उयो भयो त हौ, अगाएर चाहिँ यहाँ सुतिरहेछ होइन। अनि गाइज, हिजो पुगेको हुचारमा तपाईँहरूलाई मैले भनिहालेको थिएँ हिजोको भ्लगमा है गाइज। अनि टाइसन चाहिँ यहाँ के गर्दैछ भन्दाखेरि चाहिँ फुटबल उसको एज अलवेज। के भयो?
एक गोल ड्र बनाइदियो नि स्विजरल्यान्ड।
आम्मामा, 6 बजीदेखि हेरेको है तिमीले है गाइस, त्यस्तो छ हो। अन्त गाइस, मैले तपाईँलाई भनिहालेँ हामी चाहिँ आज चाहिँ स्विमिङ पुल जान्छ भनेर हो। अनि एकदमै यता एक्साइटेड छु, यता के भन्छ, यता दिदी दादाहरूसँग जानुको लागि एकदमै एक्साइटेड छु गाइज हो। अन्त के भन्छ, अब यस्तै त हो नि होइन, फ्यामिलीहरू कोही कोही बेला यसरी भेट्नुपर्छ, मजा आउँछ नि त होइन। आज चाहिँ को को भन्दा छोरा बुहारीहरू पार्टीहरू मात्रै जान्छ नि त गाइज हो। अन्त त्यही हो गाइज। अन्त यहाँ हेर्नु, दिन पनि फेरि कस्तो दामी भएको नि, आम्मा, म त टेन्सन लागिरहेको थियो, पानी पर्छ जस्तो लागेको थियो, तर धन्न पानी चाहिँ परेन हो। अन्त एकदमै अब मजा आउँछ नि त। अब म त स्विमिङ गर्दिनँ होला, तर टाइसनहरू त गर्छ होला नि त स्विमिङ। यता भाइहरू पनि, यता नानीहरू छ नि त, नानीहरू पनि स्विमिङहरू गर्छ। अन्त अब दिनै नराम्रो छ भने त कसरी बिचरा अब जाडो हुन्छ, चिसो लाग्छ हो। त्यही कारणले गर्दाखेरि दिन चाहिँ दामी भएछ गाइज हो। अन्त भरे पनि घामै लागोस् भन्ने आशा छ मलाई चाहिँ हो। उयो चाहिँ नहोस्, अब दिनहरू हुन्छ नि, अब त्यो ढस्से परेको हो, पानी परेकोहरू चाहिँ नहोस्, त्यही चाहन्छु म चाहिँ। अनि म चाहिँ यहाँ मुखहरू पनि धोइसकेँ, अब तल झर्न आँटेको गाइज हो। अन्त रियाक्सन चाहिँ यतिको आउनु पऱ्यो नि त है गाइज। मेरो हाल्यान्डै हारेछ नि त हो। अन्त हौ, हाल्यान्ड, हाल्यान्ड। कस्तो मन पर्थ्यो हाल्यान्ड कि हारेछ हौ, छ्या, मलाई मन दुख्यो पुरा हो। फुटबलको एफ पनि याद नहुनेलाई चाहिँ हाल्यान्ड मनपर्छ गाइज हो। अहिले चाहिँ सबैजना हो, यो के भन्छ, हाल्यान्डसँग चाहिँ एकदमै अब्सेस छ गाइज हो। अन्त जो चाहिँ म पनि छु, मलाई पुरा पुकी लाग्छ नि त, ऊ चाहिँ क्युट लाग्छ, त्यही भएर चाहिँ हो। तर हारेछ, अफसोस, स्याड हो। अब ठिकै छ अब हाल्यान्ड चाहिँ। ल आऊ, कहिले आउँछ ओह्रालो? म गएको तल ल पानी खानु।
लाइट बन्द गरिराख।
दैलो बन्द गरिराख्नु, उसलाई त म गयो भने त शान्तिले फुटबल हेर्नु पाउँछ नि है। आम्मा, दैलो बन्द गरिहाल त्यही हो।
लाइट हो, लाइट।
ए, लाइट भनेको? ए, ओके। लो गाइज, अब चाहिँ तल झरेको म हो। अन्त अब छिटो छिटो गरेर चाहिँ हामी 12 बजीतिर चाहिँ हिँड्ने पनि भनिरहेको छ नि त। अन्त अहिले तपाईँको 8हरू बज्दैछ हो। खाना यताउता गर्दा हो, खाँदा ओर्दा फेरि नुहाउनु पनि पऱ्यो हो। अनि त्यस्तो गर्दा ओर्दा त ठिकै नै हुन्छ होला भन्ने आशा छ हो। अन्त एकछिनबाट भेट्छु तपाईँहरूलाई है। गाइज, अब चाहिँ म यहाँ चटेला बनाउन आँटेको छु। यहाँ चाहिँ चटेला छ, अघि नै काटकुट पारिसकेँ, प्याज टमाटर यहाँ छ, अन्त यहाँ कराही पनि बसालिसकेको छु हो। अनि गाइज, अघि चिया बिस्किटहरू पनि अगन्जी खाएँ, अहिले तपाईँको 9 बज्न आँटेछ हो, छिटो छिटो खाइहाल्नुपर्छ भन्दै लास्टमा चाहिँ टाइम त छ अझै। उहाँ चाहिँ नानी हो, ऊ बोजू बाजेसँग। अन्त त्यही हो गाइज, अब चाहिँ पकाइहाल्छु हो। बाबा चाहिँ यहाँ मुनि फुटबल हेर्नुहुन्छ, टाइसन चाहिँ फेरि माथि हेर्दैछ हो फुटबल हो। फुटबल, फुटबल है। अन्त के गर्नु है, अब म त अल्छी लाग्छ फुटबल हेर्नु चाहिँ कि, उयो के भन्छ, पहिलादेखिको हेर्ने बानी पनि नभएर होला नि त, अल्छी लाग्छ हो। अन्त अब जस्ट त्यो हाल्यान्ड चाहिँ मनपर्छ। अब उसको रिल्सहरू मैले भनिहालेँ, अलिकति उसको रिल्सहरू चाहिँ पुरा छ नि त, मिम्सहरू के के भएको हो, बनाएको छ उसको बारेमा हो। अन्त के केहरू होइन, पुकी लाग्छ नि त, अन्त त्यही भएर चाहिँ मजा लाग्थ्यो हो। तर हारेछ बिचरा हो। ठिकै छ गाइज, अब म छिटो छिटो पकाइहाल्छु हो। त्यसको बाद नुहाइधुवाइहरू पनि त गर्नुपर्ने छ। फेरि आज चाहिँ नानीलाई पनि नुहाउनु पर्ने हुन्छ, किनकि अस्ति चाहिँ भ्याक्सिन लगाएको बेलामा चाहिँ ननुहाउनु नसेक्नु भन्छ नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले 2 दिन जस्तो ग्याप गऱ्यो। अन्त फेरि आज त उसलाई नुहाउनु नै पर्छ, किनकि अब नानीहरू त याद छ नि त गाइज है, उयो के भन्छ, उसलाई फिडिङ गर्दाखेरि उसले दुधहरू सबै त घोप्टाउँछ मुखतिर हो, अन्त त्यो गनाउँछ नि त अब गाइज, त्यही कारणले गर्दाखेरि चाहिँ अब नुहाउनै पर्छ ऊ हो। अन्त एकदमै चराकचिरिक पारिकन लाने हो नानीलाई पनि। घाम चाहिँ दामी लागिरहेको छ, हाफ प्यान्ट र टी सर्टमै लाने हो आज चाहिँ हो। त्यही हो गाइज, अब म मेरो तेल खरिसकेछ गाइज। म चाहिँ भर्खर यहाँ नुहाइधुवाइ पनि सकिसकेको छु, अब कपाल मात्रै सुकाउनु छ हो। अनि यहाँ चाहिँ पापा छोरा त के हो अन्त, ल भाइ सुतेको हेर नि टाइसन। ल मेरो आवाजले उठ्छ होला, जहिले पनि मेरो आवाजले भाइ तर्सिरहेको हुन्छ भने कत्रो ठुलो स्वरले म बोल्छु, त्यही माथि हाँस्छु हो। ऊ हेर्नु कस्तो सुपरम्यान जस्तो भइरहेको रहेछ त भाइ त, ऊ सुपरम्यानको पोजिसनमा पो छ त भाइ त। गाइज हेर्नु न, यो त स्विमिङ पुल जाने दिनै भएको छ गाइज, दिनै भएको छ हो। यति साह्रो दामी भइरहेको छ दिन चाहिँ आज चाहिँ हो। हिजो भन्दाखेरि पनि आज चाहिँ दिन मजाले खुलिरहेको छ हो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ आज त जानै पर्छ गाइज हो। अनि म चाहिँ अब कपालहरू सुकाउँछु, त्यसको बाद म खाना खान्छु। अब जाँदा ओर्दा त निस्किँदा ओर्दा त अन्त खाना खाएर निस्किहाल्नु पर्ने रहेछ टाइसन। उयो खाना अलिक कम्ती कम्ती खानुपर्ने रहेछ, पर खानु पऱ्यो नि त। हेर्नु अल्छे लोसे न लोसे भएको हेर्नु। ल हेर्नु न भाइ पनि फेरि हो। ल गाइस, म चाहिँ अब कपाल छिटो छिटो सुकाइहाल्नु पऱ्यो हो, नुहाइधुवाइ त छिटो छिटो सकिहालेँ मैले। अन्त भाइ सुतेको बेलामा हो यताउता गरिहाल्नुपर्छ, न फेरि उठ्यो भने उसलाई फेरि अब है भोक लाग्यो भन्छ नि त हो। त्यही हो न गाइस, नुहाउने मान्छे त के हो यस्तो सुतेर माथिदेखि है, झुलामा सुत्यो, त्यसको पछि हाम्रै बेडमा सुत्यो, त्यसको पछि आएर यहाँ कोक्रोमा सुत्यो, फेरि यहाँ उयो गरेको। अब लुगा फेरिदिनुपर्छ नि त उसको, अब लुगा सबै खोलखाल गर्नुपर्छ होइन। अन्त सुति पो रहेको छ।
ओइ, उठ बा।
बिचरा।
उठ। नउठ्दिएको नि।
के चाहिँ ढिटो? अन्त अरू हो त भाइले पनि अचम्म छ हौ। अब अरू बेला हो भने चाहिँ नि होइन, अब सुतिदिँदैन, एकछिन के गर्दाखेरि पनि उठिदिन्छ हो। अन्त अहिले चाहिँ अब कहाँ कहाँ जाने बेलामा अब यस्तो के काम पर्छ नि, अब नुहाइधुवाइ गर्ने बेला हुन्छ, या फेरि अब जान रहेछ हामी स्विमिङ पुल होइन, ऊ यस्तो गर्छ। के हो यो? भाइ पनि अचम्म छ।
उठे भाइ, उठे, अब नुहाउनुपर्छ है।
लुगा फेर्देऊ अब यतिकै निन्द्रामै। क्या सुत्दिएको है फेरि?
रिस गरेको
रिस है भाइ त। ए, तिमीलाई छोडछाड पारिकन जान्छ अब हामी स्विमिङ पुल, छोडिदेऊ। तिमीलाई छोडेर जान्छ नि हौ। हामी मात्रै जाउँ ल, छोड्दै नलैजाउँ भाइलाई।
स्विमिङ गर्नु हिँड्न। उठ्नु नि।
बेसी नसुत्नु नि।
अरे भाइ, ओइ। ए बेटुवा।
ए बिटुवा। उठेको अब?
चाम क्या मार्दियो?
चाम क्या मार्दियो है आम्बो, एकछिन क्यामेरा पुस्छु। चाम क्या मार्दियो भाइले त, आम्मा, जान्दैन अब, सुतिरहने। के भएको?
जाने हो कि?
हामी त गएको, तिमीलाई छोडेर जान्छ, बाजे बोजूसँग बस्नु ल, तिमी नघुम्नु ल।
स्विमिङ पुल नजाने, स्विमिङ पुल।
स्विमिङ पुल नजाने? भाइ त कस्तो बडी देखायो नि भाइको। ए, मस्केको हेर न। ल, लुगा फेर्देऊ अब। सुति बस्छ। सुलुलुलु, चाम क्या मारेको नि टाइसन लुगा खोल्दा। अबि, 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 होइन, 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 होइन। ए, ए, लड्का। ए, लड्का। आङ तानेको, आम्मा। आङ त खतरा ताने त अन्त। आइ।
यसो गरिदेऊ न भाइ, यसो, यसो गरिदेऊ न, यसो गरिदेऊ न।
के गर्नु आँट्यो? पिस।
पिस गरेको पिस है भाइ।
पिस।
अरे कहाँ जानु लागि उठेको नि? कता?
कता ननुहाएर कता?
जाने? पिस गरिदेऊ न। मम्मा पिस भन्ने, ढुचुङ, ढुचुङ, ढुचुङ गरिदेऊ न। मम्मा ढुचुङ, ढुचुङ, ढुचुङ गरिदेऊ न।
ल, अब चाहिँ गाइस नुहाइधुवाइ गर्ने हो, घाम त स्याटिस लागेको छ नि। आमामा, बाई बाई, बाई बाई रायन। लु, अब यो रेडी पार्दै गर न।
के रेडी पार्ने?
हिटर।
Heater, no heater.
Heater. जहिले म रेडी पार्छु, आज तिमी पार न। छिटो। हिटर। छ्याक, तिमी चाहिँ नगर बेसी।
ढाड दुख्दैछ नि मेरो।
अमी ढाड पो दुख्नु पऱ्यो। खै म एकजना जाति मारेँ तिम्रो ढाड। ल, अब यसमा राख्नुपर्छ भाइलाई हो। अरू के के रेडी पार्यो ल, पिटी भेषहरू? भाइको गन्जी सन्जी। गन्जी। ओ मिस्टर।
आमाले पो हेर्छ त।
आमा होइन, म हेर्थेँ कि अहिले तिमी हेर न भनेको। खै हेरौँ न कति याद ल भाइको रेडी के के पार्नुपर्छ हेर त।
गन्जी यहीँ छ।
यो गन्जी पुरानो हुन्छ। अप्पै आमाले तिमीलाई हेर न अहिले मार्छ है त ल। पी उसले तिमीलाई।
लगाइदिने आज लुगा भनेको लु।
आज? ल, आज लुगा फेरि आमाले याद छ। लुगा त आमाले क्या पटाएर राख्नु भएको छ अहिले।
हिसाबले म पिटी गन्जी लगाइदिन्थेँ नि।
अँ, त्यस्तो पर्दैन, यो गन्जी हुँदा हुन्छ। यो ब्लू कलरको यहाँ देऊ न हौ।
ब्लू लगाउनु।
अँ, ल, यो ब्लू लगाउँ न। आमा, ब्लू पनि अन्त हेरी हेरी हुन्छ colour, light blue, dark blue. यहाँनिर फेरि के गरेको हो? अनि प्याम्पर्सहरू रेडी पारौँ हो।
ल गाइज, अब नानीको आमा बाउ भएपछि है यस्तै हुँदो रहेछ हो। पहिला हाम्रो सामान यति बेसी हुन्थ्यो, अहिले त हाम्रो सामान बरु हुँदैन हो, नानीको चाहिँ अब कति बेसी हुन्छ, के गर्नु हो।
यो लगाइदिनु होला है।
त्यस्तो छ। एक्स्ट्रा लु अबै त्यो हुँदैन नानीलाई। यो त लगाएँ भाइले, एकपल्ट दुईपल्ट लगाएँ है, एक खेप लगाएँ है।
सेक रुममा लगाइदिएको।
अन्त गाइज के भन्छ, हँ के भन्छ हौ, योहरू सबै रेडी पार्नुपर्छ।
देखिरहेको छ कि भयो? देखिरहेको
यो ऱ्यास क्रिम हो, ऱ्यास क्रिम झन् डाइपर फेर्दै पछि हामी लाउँछ हो। अनि एकजना मलाई त के भन्छ सब्सक्राइबरले सोध्नु भएको थियो होइन, तपाईँहरूले ऱ्यास क्रिम चाहिँ अब डाइपर लाउँदाखेरि ऱ्यास क्रिम चाहिँ कस्तो प्रकारले कहाँ लाउनुपर्छ यस्तो भनेर सोध्नु भएको थियो। अब हामी चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ एभ्री टाइम चाहिँ डाइपर फेर्दै पछि ऱ्यास क्रिम चाहिँ लगाइदिन्छ साइड साइडमा उसको अब होइन, यता प्राइभेट पार्टको साइड साइडमा चाहिँ उसको लगाइदिन्छ हो। अनि त्यसरी गरेको छ भने चाहिँ पाछिँदैन रहेछ नि त। अनि त्यही भएर चाहिँ नभए चाहिँ ऱ्यासेसहरू पुरा आउने अब चान्सेस हुँदो रहेछ। अनि अब उसको मोइस्चराइजर त यही हो, अभिनोको एकदमै राम्रो हुँदो रहेछ हो। पहिले किनेको अहिलेसम्म पुगिरहेको छैन यो ठुलो पऱ्यो कि हो, पुग्दो रहेछ हौ। यो यहाँ छ उसको यो वाला हो। त्योपछि उसलाई यहाँ तेल यो लगाइदिन्छ हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हो। यो मसाज ओइल कोकोनटको एकदमै राम्रो हुँदो रहेछ नि त, त्यही कारणले यसले नै मसाज गर्छ। अन्त त्यही हो गाइज, यस्तै छ जिन्दगानी दर्पण छ यो। अब चाहिँ बानी भइसकेको छ, फर्स्ट फर्स्ट गर्दा कन्फ्युज हुन्थ्यो होला, के गर्नुपर्ने कसो गर्नुपर्ने हुन्थ्यो होइन। फर्स्ट फर्स्ट प्यारेन्ट्स हुँदा अहिले त 4 महिना भए पनि छ नि त एक्सपिरियन्स भन्दा है, 4 महिना हुँदाखेरि हो। त्यसो छ गाइज हो। अन्त उसको अब यो धुने लुगाहरू हो, नानीहरूको लुगा त है कहीँ जान्दैन भए पनि मैला कस्तो बेसी हुन्छ नि, के भएर मैला भएको भएको थिएँ। अब उनीहरूले खाँदै चुहाउँछ हो, त्यसकै मैला त होला। अन्त प्याम्पर्स रेडी पारौँ, त्योपछि भयो होला हौ, यति नै होला हौ। कन्फ्युज भयो म फेरि, हेर्नु न एक्सपिरियन्स भयो भनेर 4 महिना भनेको त खै त। ए अँ उसको त्यो उयो सेक्ने उयो गर्नुपर्छ हौ, उसलाई पोको पार्ने कि, यो त मस्ट हुनुपर्छ, यसले नै पोको पार्छ नि त उसलाई, यो त हुनैपर्छ। अब यो हल्का सेकाउँछु म। हुन त घाम लागिरहेको छ बाहिर मजाले नै, तर भए पनि अब नानीहरूलाई छिटो चिसो लाग्छ, त्यही भएर चाहिँ अलिक तातो नै बनाउनु पऱ्यो नि। मेन चाहिँ उनीहरूको टाउको खुट्टादेखिको चाहिँ छिटो चिसो लाग्छ अरे नि त भन्छ हो, त्यही सुनेर नै हामी त्यस्तै उसलाई अलिक अब तातै बनाउने कोसिस गर्छ हो गाइस। त्यही छ। आज भाइले अब कति अब थपक्कै बस्ने हो कि दङ्गाउने हो कि त्यो त केही याद छैन, मलाई त्यही टेन्सन हुन्छ है। अन्त हुन त अरू बेला त थपक्कै नै बस्छ, तर अब कोही बेला उसको मुड के, अब नानीहरूको मुड हेरी हेरी हुन्छ नि त है। कोही बेला अब उसको खराब भएको बेलामा त फेरि हामीलाई फेरि उसले राम्ररी बस्नु दिँदैन नि त, कोही कोही बेला चाहिँ त्यस्तो गर्छ, अरू बेला नभए त सन्तोक प्रकारले सन्तोकी प्रकारले बस्छ हो। त्यस्तो छ हो। अब म यो सेकाउँदैछु गाइज है। रायन का इधर स्वागत है, रायन
ल
स्वागत है रायन का।
ल ल ल ल ल ल ल, यस्तो गर्नुपर्छ ल।
ल उता फर्क्यो भाइ त,
यता फट्को अरे हौ भाइ, यता अरे हौ।
आता नुहाइसक्यो भाइ, बुले बुले सक्यो त अन्त, यति नै थियो त।
ल सक्यो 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 त, अन्त किन रुनु, झन्डै रुयो पो त भाइ त।
आज चाहिँ उनिन्द्राबाट डिस्टर्ब गरेन, अब एकै टाइममा त पुरा लात्ता हिर्कायो त भाइले। आयो हिर्काइदियो हिर्काइदियो भाइ, हिर्काइदियो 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 पापालाई।
लाग्दैन छैन
ओ है
ओ भाइले चाहिँ अब यहाँ के गर्दैछ, लुगा फेर्दैछ हो,
लुगा फेर्दैछ,
लुगा फेर्दैछ
लुगा फेर्दैछ भाइले।
पापा। पापा चाहिँ कहिले लुगा फेर्नु हुने हजुर?
अब चाम मारेको उयो हेर्नु त, चाम मारेको हेर्नु त,
एकैछिन हेरौँ हेरेको।
हो चाम नमार है अहिले,
मलाई चाम मार्दैछ भाइले। अँ
बोजूले नुहाइदिनु, बोजूलाई चाम मार्छ। अघि टाइसनले के उयो गर्दा है, लुगा खोल्नु पनि क्या चाम मारिदिएको नि। ल त भाइ त आज त खै त हौ, हेर्नु नि खै यहाँ
अनुहारमा लगायो मोइस्चराइजर।
अनि अनुहारमा लगाएको छैन उसलाई
लगाएको छैन ल, तिमी लगाएको छैन, लगाइदेऊ न मोइस्चराइजर लगाउँ ल।
ल
खालके
आजको भाइको चाहिँ OOTD चाहिँ यही हो गाइज हो। अस्ति मम्मीले लगाइदिनु भएको क्या गाइस यो।
मजाको पाएछ है।
हजुर ठिकै हुँदो रहेछ यो चाहिँ फेरि है, खुल्ला हुनुपर्छ नि त हाफ प्यान्ट र यो चाहिँ हो, स्विमिङ पुल जाने खालकै छ नि त।
भाइ पनि अब यो स्विमिङ पुलमा गएर चाहिँ स्विमिङ खेल्छ होला नि अब, हो कि हो कि भाइ?
अहिले होइन भन न भाइ। ठिकै भएछ त यो उयससँग गएछ तिमीले भनेको होइन।
Unique, awesome, kind, cute, happy, loved,
ठिकै हुन्छ। यो ठिक्कै हुन्छ नि भाइलाई,
and the future.
ठिकै हुन्छ
ठिक्कै हुन्छ, ठिक्कै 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 हुन्छ।
हालिदिन्छ भाइलाई,
ल, लगाउँ भाइ अब ल ल।
यो अलिकति लामो भयो भने केही छैन।
भित्र हाल्नुपर्छ नि।
भित्र हाल्दा राम्रो देखिहाल्छ। लुगा खोल्नु लाउनु ल पुरा मनपर्छ है। अब जानै पर्छ भाइ, अब भाइ रेडी भएछ हामी हुनुपर्छ है त, उसलाई अलिकति फिटिङ गराइहाल्नुपर्छ होला हौ, रिसाउँछ होला नि त।
अँ दिनु।
त्यहाँदेखिको चाहिँ रेडी हुन्छ ल ममा पनि, ममा पापा।
ल ल ल ल ल, ए
ए
ओ रिसायो अब चाहिँ भोक लाग्यो उसलाई, भोक लाग्यो।
रिसा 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 रिसा।
तिमीले एउटा काम गर्नुपर्छ मेरो भनेको हौ, आइरन गरिदेऊ न छिटो छिटो गएर, म मेकअप गर्दै गर्छु अलिअलि।
कुन चाहिँ काम? आइरन आइरन
अँ होइन के गरेको आमाले हालिदिनु भयो त प्याम्पर्स यो लाने? अँ दुइटा यो बोकौँ है माइलोको।
यो चाहिँ किनकि गाइस माइलोको चाहिँ नि होइन, कहाँ कहाँ जाँदाखेरि चाहिँ माइलोको चाहिँ ठिक लाग्यो, किनकि उयो हुन्छ नि त अब, मतलब यो अरूहरू पनि हामी डाइपर लगाइन्छ, त्यो पनि राम्रो त राम्रै हुन्छ, तर भए पनि यो माइलोको चाहिँ अलिक सफ्ट लाग्छ नि त। बाहिर बाहिर आउटिङहरू जाँदाखेरि चाहिँ माइलोमा अब गरम हुन्छ, फेरि अहिले त समर छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ अब गरम हुन्छ भनेर चाहिँ अब उसलाई हल्का होस् भनेर चाहिँ हो। अर्को त बोकिदिनु भएको छ आमाले। ल सबै माइलोको मात्रै हाल्दा पनि दुइटा जस्तो पुगिहाल्छ, अन्त अर्को हाल्दा भइहाल्यो नि। ल गाइज, अब चाहिँ म अलिअलि अनुहारमा के के दल्छु भने जस्तो हो त है, मेकअप गर्छु गाइज हल्का हो। अनि त्यसको बादमा चाहिँ टाइसन मेरो आइरन गरिदिइहाल नि लुगा। गाइज, म चाहिँ यता रेडी पनि भइसकेको छु। आजको OOTD चाहिँ मेरो यस्तो छ हो गाइज। अनि यो चाहिँ मैले कहाँबाट किनेको भन्दाखेरि पनि यता साङ्गे आइकोबाट किनेको। अस्ति भर्खर मैले सपिङ गरेको थिएँ गाइज हो। अनि मलाई यो सेट चाहिँ एकदमै मन पऱ्यो नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ मैले लगेँ। अन्त ठिक्कै आज लाउनु पनि पाएँ मैले हो। अन्त स्विमिङ पुलमा जाँदाखेरि यस्तो शीतल खालको लुगा लाउँदा कस्तो मजाको देख्छ नि त है गाइस, हल्का पनि हुन्छ, नानीलाई फिटिङ गराउनु पनि सजिलो हो। यस्तो छ गाइस, झिलिक झिलिक भएको हेर्नु न फेरि। अनि गाइस, अब चाहिँ हामी निस्केको पनि, अन्त हामीले सोचेको थियो हामी हाम्रो गाडी पनि लान्छ भनेर, फेरि यता दादा दिदीले कल गर्नुभयो होइन, अन्त के भन्छ, अन्त होस् एउटा गाडीमा जाउँ न भनेर भन्नुभयो, किनकि अरू पनि यता दादा दिदीहरू जान आँट्नु भएको थियो भाउजूहरू, तर फेरि उहाँहरूको चाहिँ काम परेर चाहिँ अलिकति उयो क्यान्सल भएछ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ दुई फ्यामिली मात्रै भयो। अन्त ठिकै छ, अब हामी गएर मजाले इन्जोय गर्नेछौँ हो नेक्स्ट टाइम अब उहाँहरूसँग चाहिँ हो। त्यही हो गाइज, अब चाहिँ यहाँ रेडी भइसकेको छु, पुरा उयो भएछु म त, कुन चाहिँ कलर भएछु, ब्लू भएछु हेर्नु न है हो। आज निस्केको भाइ अघि नै रायनलाई चाहिँ रेडी पारिसकेको छ हो। अन्त अब हामी मात्रै रेडी हुनु थियो, अन्त हामी पनि रेडी भइसक्यो, अब चाहिँ निस्केको।
लु त।
यहाँ हेर्नु न भाइ, भाइ र म त एउटै कलर भएछ गाइज, ब्लू ब्लू भएछ।
ब्लू ब्लू भएछ।
ल के गर्छ हौ?
के गर्छ भाइ?
जाने स्विमिङ पुल अब?
स्विङ स्विङ घुम्दैछ त।
गाइज, अब उता गयो भने त म बेसी भिडियो पनि गर्छु गर्दिनँ, किनकि अब पुरा म्युजिक बजेको हुन्छ है हौ, कपिराइटहरू लाग्ने चान्सेस हुन्छ नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हल्का हल्का चाहिँ गर्छु होला है भाइ। भाइ चाहिँ यहाँ हेरिहाल्नुहोस् कति क्युट देख्छ। अनि यहाँ स्ट्रोलर पनि भाइको अस्तिको नयाँ स्ट्रोलर हो, यो पनि अब लिएर जानेछ, सजिलो हुन्छ नि त यस्तै आउटिङहरूको लागि त किनेको मेन गरी त हो। अन्त युज गर्नु पऱ्यो नि त, युटिलाइज है। बाई बाई भनिदियो बोजूहरूलाई, बाई बाई।
आमा बाई बाई भन। आमा बाई बाई भन।
बाई बाई।
बाबा भन। बाबा आमा भन।
बाजे बोजू नभन्नु रे, आमा बाबा भन।
आमा बाबा भन्नुपर्छ। त्यस्तो बाजे बोजू भन्नु हुँदैन।
बाजे ए
बुढा बुढी छ भने बाजे बोजू भन्नु।
ए
आफैले आफैलाई ठिकै भन्यो।
अहिले त त्यति साह्रो बुढाबुढी कहाँ हो?
ल
बाबा रिटायर भएको छैन।
अन्त
आमा पनि रिटायर भएको छैन भन्नु न।
म त अब मेरो त कहिले पनि हुँदैन रिटायर।
ल गएको त्यसो भए खै त हामीले कल गर्नु छैन त, आएको त आएकै छैन, के भएको?
कसरी गएको भने आएको छैन कसरी जानु?
आएकै छैन हौ, एकछिन न।
आयो भने देखिहाल्छ त।
हतारले हेर न अन्त। ल गाइज, अब चाहिँ हामी निस्केको, यहाँ चाहिँ भेटिसकेको छ दादा दिदीहरू, भाइहरू, नानीहरू।
Hello hello hello
हेलो। अनि यहाँ हेर्नु रायन त मजाले, हेलो रायन त हेर्नु न मजाले बसेको उसको बडीसँग हो। अन्त अब चाहिँ गाइस घाम त है के भन्नु र, दामी लागिरहेछ। अन्त अब चाहिँ हामी लागेको, अब मजा गर्नुपर्छ, इन्जोय गर्नुपर्छ।
hello, ठिकै छ? खोइ हेलो गर अङ्कललाई। दोजु।
गाइज हामी चाहिँ आइपुगिसकेको छ अहिले चाहिँ हो। आमामा गरम है घाम त, हेर्नु न गाइस कस्तो लागिरहेछ हो। हँ त्यहाँ माथि बस्नु? यहाँ चाहिँ अलिक गरम हुँदो रहेछ कि, त्यही भएर चाहिँ यहाँ माथि चाहिँ अब अलिकति बस्नु भनेर सोचेको गाइज हो। आशिष दा दोजु चाहिँ यता, ऊ दोजु त स्विमिङ जानुको लागि रेडी हो, खेल्नुको लागि हो। दाजु चाहिँ अलिक बिमार छ, त्यही भएर खेल्दैन होला। हो खेल्नु पनि सक्छ नानीहरूको मुड कहिले बदलिन्छ, त्यही भएर होला भनेको नि मैले। गाइस कस्तो गरम भयो, पसिना पसिना भइसक्यो म त। कस्तो यो हुन्छ नि गरमले गर्दा स्विमिङ पुलभित्र पसौँ पसौँ जस्तो भयो कि, तर पसेर के गर्नु अहिले नानीले मलाई फेरि उयो गर्छ होला नि त, फेरि भोक लाग्यो भनेर वाक्कै लगाइदिन्छ होला नि त। हेर्नु पसिना पसिना भएको, चिसो के खानुपर्छ अब।
What happened, Daju? You're not feeling well?
ओह मऱ्यो गरमले।
You want to play trampoline? Go.
हामी चाहिँ अलिक माथि आइकन बस्यौँ हो, तल चाहिँ अलिक गरम भएर। अन्त यहाँ अब के के छ मगाउने छौँ हो। यो कस्तो तर्स्यो हौ, यसको बाबा चाहिँ कस्तो तर्स्यो म त। मसरुम खानु नि
तिमी खाऊ यो मसरुम चाहिँ।
आमा हेर्छ
तिमीलाई अलिक भोक लाग्छ कि त्यो खाऊ बरु मसरुम। ल हेर त यहाँ कस्तो माया लाग्दो मसरुम।
किन म चाहिँ फिडिङ गर्ने आमा हो भनेर। मसरुम के माया लाग्दो मसरुम है, को खाने को हेर्ने।
तिमी खाऊ।
हाम्रो त हेर्नु त यी दुईजनाको नानीको आमा भन्दा सुहाउँछ। हेर्नु न आमा कस्तो मेन्टेन गरेर राखेको छ आफूलाई हो। हेर्नु त कति राम्री, आज पनि तिन चारजना त पट्टिन्छ होला हौ, तिन चारजना पट्टिन्छ होला।
लाज नगर्नु। के गर्नुपर्ने अरे?
ल
ल गाइज हाम्रो फिट चेक। ल
घुम्नु पर्ने अरे।
ल फिट चेक गर्नु सिकाउनु पर्छ। घुम्नु भनेपछि साह्रै मजा लाग्छ है तिमीलाई है, साह्रै मजा लाग्छ है घुम्नु भनेपछि। लो गाइज अम्बो गरम हेभी छ है भाइ है। आचे आचे हाँसिदेऊ न, हाँसिदेऊ न, हाँसिदेऊ न नक्कली केटा।
नक्कलेको ड्रेसअपहरू। आजको ओटिडी चाहिँ खतरा छ त हौ।
यो चाहिँ पर्क सेकुवा।
यो चाहिँ दोजुको लागि पस्केको दोजु।
पर्क सेकुवा, चिकन ड्रमस्टिक, पेरी पेरी चिजी।
अब यहाँ चाहिँ अब पस्केको यहाँ अब खाएको अब मजाले।
खानुपर्छ अब।
भोक लाग्यो। गाइज, अब चाहिँ हामी फर्किएको, एकदमै इन्जोय गरेँ नि दि, मजा गरेँ होइन?
इन्जोय।
एकदमै हो गाइज। अन्त अब चाहिँ हामी चाहिँ लास्टमा चाहिँ अब डिनर खाइकन चाहिँ फर्किनै पर्यो फेरि हो। अन्त अघि चाहिँ स्न्याक्सहरू के केहरू खायो नि त, अन्त फेरि अब डिनर खाने चाहिँ अर्कै जग्गामा जाने भनेको नि त। अब चाहिँ राति पनि भइसकेको छ हो। अहिले तपाईँ कति 6हरू बज्न आइसक्यो। अन्त चाहिँ के अब मामहरू खाएर सबैजना जानेछ हो। त्यति नै थियो गाइज। अब चाहिँ एकछिनबाट भेट्छु तपाईँहरूलाई। टाइसन र रायन चाहिँ अगाडि छ, हाम्रो बाबु बाबु भनिदिउँ न ल। यहाँ चाहिँ अब फोटो खिच्नुहुँदैछ रायनसँग। हेलो हेलो।
हेर्नु, म तपाईँको पहिल्यैदेखि पुरा भ्लग हेर्थेँ होइन, कसम तपाईँ कलेज पढेकोदेखिको भ्लग हेर्थेँ नि।
हजुर हजुर।
कसम थाहा छैन।
कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
म त माझीटार।
ए गाइज, भर्खर मात्र म चाहिँ घर पनि आइपुगिसकेँ कि। हेर्नु न, पानी फेरि कस्तो लाग्दो परेको होइन। मेरो त कस्तो गति र मतिको भएछ म त आउँदा त। हेर्नु त मेरो कपाल कुन चाहिँ अवस्थामा गएको थियो, कुन चाहिँ अवस्थामा आइपुगेँ त गाइज म त हो। कस्तो पानीहरू परेर हो, फेरि त्यो अचानक रानीपुल पुग्दा त यस्तो लाग्दो पानी परेको होइन गाइज। अन्त कपाल पनि त्यत्तिकै म त उयो के भन्छ, पुरा टाउको दुख्यो मेरो यो साइडको टाउको कि। अन्त म त यसो ढल्केर ढल्केर आएको, हावा पनि चलिरहेको थिएन, सबै कपाल बिगारेछ मेरो त पानीहरूले। हेर्नु न, उयो भएछ हो। सो गाइज, अब आजको भ्लग पनि छोटो भयो होला, कस्तो के भयो तपाईँलाई? आँखा गाइज रातो भइरहेको रहेछ यहाँ है, यहाँ आँखा के भएर रातो भएको? सो गाइज, आजको भ्लग पनि कस्तो के लाग्यो तपाईँहरूलाई कमेन्ट सेक्सनमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। आँखा चाहिँ मेरो के भएर रातो भयो भयो हेर्नु नि, मैले भनेँ नि अस्तिदेखिको मेरो आँखा रातो हुँदैछ भनेर हो। यो साइडमा थिएन अस्ति, यो साइडमा हुन थालेछ। के भएर भयो, निन्द्राले पो भएको कि, किनकि उयो के भन्छ ढिलो ढिलो आइपुग्यो नि त हामी। तर सुत्नु चाहिँ सुत्छु गाइस, पुरा निन्द्रा लागिरहेछ मलाई। कति बजेछ नि त? आम्बो, 9 बज्न आएछ नि त गाइस हो।